नमस्ते, म लोकेन विक्रम शाही, सामान्य ज्ञान प्रशिक्षक। म आज फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म आजको यस भिडियोमा नेपालको निर्वाचन प्रणालीको बारेमा जानकारी दिनेछु। नेपालले कस्तो किसिमको निर्वाचन प्रणाली अवलम्बन गरेको छ, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको के हो, समानुपातिक निर्वाचन प्रणाली भनेको के हो र नेपालमा समानुपातिक निर्वाचन प्रणाली अनुसार जुन 110 जनाको सिट हुन्छ त्यो सिट कसरी बाँडफाँड हुन्छ, यी सबै कुराहरूको बारेमा जानकारी दिनेछु। यति मात्र होइन, नेपालमा पहिलो पटक निर्वाचन कहिले भएको थियो, नेपालमा पहिलो पटक जनमत सङ्ग्रह कहिले भएको थियो, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भएको थियो र सङ्घीयता आइसकेपछि नेपालमा पहिलो पटक स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश सभाको निर्वाचन, त्यसपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन कहिले भयो, यी सबै कुराहरूको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। तपाईहरू नेपाली सेनाको अधिकृत क्याडेटको तयारी गर्दै हुनुहुन्छ र गर्ने सोचमा हुनुहुन्छ भने मैले अब 2083 सालको भदौ महिनामा खुल्ने विज्ञापनको लागि अब यही आउँदै गरेको फागुन 25 गतेबाट नयाँ अनलाइन कक्षा सुरु गर्दैछु। त्यसको लागि तपाईले यो 97 61 66 0 310 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो क्लास बेलुका 8 बजे हुनेछ। तपाईले मजाले ओरिएन्टेसनमा चाहिँ जोइन भएर चाहिँ केही कुराहरू बुझ्न सक्नुहुनेछ र पढ्नै पर्छ भन्ने छैन। त्यो क्लासमा जोइन गरिसकेपछि तपाईले कसरी पढ्ने, के के पढ्ने र तपाईसँग के के मेटेरियलहरू हुनपर्छ र बजारमा आएको यो र्युमर के हो र हामीले योबाट कसरी टाढा हुने, यी सबै कुराहरूको बारेमा तपाईलाई जानकारी दिनेछु। त्यसको लागि तपाईले चाहिँ यो मेरो वाट्सएप नम्बरमा कल पनि गर्न सक्नुहुनेछ र वाट्सएप पनि गर्न सक्नुहुनेछ। र यति मात्र होइन, तपाई यो 67 बेसिकमा चाहिँ लोकसेवा आयोगको एक्जाम दिएर यतिकै घरमा बसिराख्नु भएको छ भने तपाईको लागि चाहिँ मैले जिटिओ, टिओ, आइओ र बिसीको क्लास पनि सञ्चालन गरिरहेको छु। त्यसको लागि पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भनेपछि हामी अगाडि जाऊँ। आजको हाम्रो कन्टेन्ट के छ भन्दाखेरि नेपालको निर्वाचन प्रणाली। नेपालको निर्वाचन प्रणाली बुझ्नुभन्दा पहिले तपाईले नेपालको सङ्घीय व्यवस्थापिका बुझ्न पर्छ है। पहिले सङ्घीय व्यवस्थापिका बुझौँ। सङ्घीय व्यवस्थापिका बुझिसकेपछि सङ्घीय व्यवस्थापिका बुझिसकेपछि अनि बल्ल हामीले नेपालको निर्वाचन प्रणालीको बारेमा छलफल गरौँला है। अब नेपालको निर्वाचन प्रणाली बुझ्नुभन्दा पहिले सङ्घीय व्यवस्थापिका मैले किन भने भन्दाखेरि सबै कुरा यो सङ्घीय व्यवस्थापिकामा व्यवस्था भए बमोजिम मात्र तपाईको के हुने हो, निर्वाचन हुने हो। भनेपछि हेर्नुहोस् त, अब यो फेडरल लेजिस्लेचर भनेको छ, नेपालको संविधानको भाग कतिमा छ, यो भाग 8 मा छ। नेपालको संविधानको धारा कतिमा छ, धारा कतिमा छ भनेपछि तपाईको कति छ त, यो हाम्रो 83 मा छ। अब हेर्नुहोस् है, अब यो 83 मा के भनेको छ, मैले पुरै भाषा लेखिनँ तर मैले तपाईलाई समराइज चाहिँ गरिदिन्छु। हेर्नुहोस् त के भनेको छ भन्दाखेरि नेपालको सङ्घीय व्यवस्थापिकामा अथवा तपाईको नेपालको संविधानको धारा कतिमा, यो 83 मा, यो 83 मा के भनेको छ भन्दाखेरि तपाईको एउटा प्रतिनिधि सभा भनेको छ। हेर्नुहोस् है, प्रतिनिधि सभा भनेको छ, प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ भनेको छ। अर्को भनेको छ राष्ट्रिय सभा। अब हेर्नुहोस् है, तपाईलाई लेख्न मन लाग्छ भने लेख्नु होला। के लेख्नु होला भन्दाखेरि म भन्छु, हेर्नुहोस् है त। अब यो धारा 83 भित्र के भनेको छ भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका हुन्छ, जसलाई के भनिन्छ, संघीय सांसद भनिन्छ भनेको छ। अब हेर्नुहोस् त, संघीय सांसद भनेको के रहेछ, तपाईको संघीय व्यवस्थापिका रहेछ अथवा तपाईको प्रतिनिधि सभा रहेछ, राष्ट्रिय सभा रहेछ भन्ने कुरा बुझ्न पर्यो। किन दुई सदनात्मक भन्यो भन्दाखेरि तपाईको एउटा सदन यो हो, एउटा सदन यो हो, अर्को सदन यो हो, त्यही भएर यसलाई के भनियो, दुई सदन सहितको एक संघीय व्यवस्थापिका भन्यो। किन एक संघीय भन्यो भन्दाखेरि नेपालमा सङ्घ एउटा छ, त्यही भएर एक संघीय व्यवस्थापिका भनेको त्यसैलाई नै के भनिन्छ, संघीय सांसद। अब यसको मतलब के हो भनेपछि नेपालको व्यवस्थापिकालाई के भनिन्छ भनेपछि तपाईले के भन्न पर्यो, संसद भन्न पर्यो। हेर्नुहोस् त, मेन ट्विस्ट छ नि यहाँनिर, तपाईको एभ्री ठाउँमा चाहिँ जीके छ भनेपछि तपाईले यी सबै कुराहरू लेख्न जरुरी पनि छ। अब हेर्नुहोस् त, नेपालको व्यवस्थापिकालाई के भनिन्छ, संसद भनिन्छ, सांसद होइन है। धेरैजनाले चाहिँ सांसद लेख्नुहुन्छ नि, यो सांसद र त्यो संसदमा फरक छ। यो संसद भनेको तपाईँको व्यवस्थापिका हो, एज अ यो अर्गनाइजेसन हो, संस्था हो। भनेपछि यो सांसद भनेको तपाईँको व्यक्ति हो, यसले केलाई जनाउँछ? एमपीलाई जनाउँछ। एमपी भनेको मेम्बर अफ पार्लियामेन्ट, त्यो व्यक्ति हो है। म त सङ्घीय सांसद हो नि, सङ्घको सांसद हो नि, म प्रदेश सभाको सांसद हो नि भन्नुहुन्छ नि, हो उहाँहरू चाहिँ यस्तो सांसद हो। तर यो संसद भनेको चाहिँ हाम्रो के हो त? प्रतिनिधि सभा र तपाईँको चाहिँ अर्को के त? राष्ट्रिय सभालाई बुझिन्छ। अब हेर्नुहोस् त, यति भनिसकेपछि मैले एउटा कुरा छुटाउनै हुँदैन। के कुरा छुटाउनु हुँदैन भन्दाखेरि विश्वमा संसदीय शासन प्रणालीको सुरुवात कुन देशबाट भयो भनेपछि हामीले बेलायतबाट भन्नुपर्छ है। तपाईँको बेलायतबाट सुरु भएर त्यही संसदीय शासन प्रणालीलाई अहिले विश्वका अधिकांश देशहरूमा अवलम्बन गरेको पाइन्छ। हेर्नुहोस् त, त्यही भएर हामीले के भन्छौँ? बेलायतको संसद भवनलाई चाहिँ वेस्ट मिनिस्ट्रियल हल भनिन्छ। त्यही भएर संसदीय शासन प्रणालीलाई हामीले के पनि भन्छौँ? वेस्ट मिनिस्ट्रियल सिस्टम पनि भन्छौँ है त। ल, अब बाँकी कुरा म पछि नै भनौँला। पछि कहिले भन्दाखेरि जुन दिन हामी प्रतिनिधि सभा र राष्ट्रिय सभाको बारेमा क्लासमै पढ्न पर्छ, जीकेमै पढ्न पर्छ। भनेपछि आज हामी के पढ्दैछौँ भनेपछि निर्वाचन प्रणाली, इलेक्सन सिस्टम। अब यो राष्ट्रिय सभा पढ्दैनौँ हामी आज। किन पढ्दैनौँ भन्दाखेरि राष्ट्रिय सभा हामीले अहिले पढ्ने टाइम पनि हुँदैन र हामीलाई अहिले चासोको कुरा पनि छैन, त्यही भएर राष्ट्रिय सभा पढ्दैनौँ है। ल, त्यसपछि राष्ट्रिय सभाको बारेमा धारा कतिमा व्यवस्था गरेको छ भनेपछि 86मा है। अब तपाईँको राष्ट्रिय सभा त तपाईँको विज्ञहरूको सभा हो, तपाईँको हाउस अफ एक्सपर्ट्स भनिन्छ यसलाई चाहिँ। किन भन्दाखेरि यसमा चाहिँ विभिन्न सेक्टरका, विभिन्न फिल्डका चाहिँ एकदमै विज्ञ मानिसहरूको के हुन्छ, यसमा चाहिँ भेला हुन्छ, अथवा तपाईँको ती विज्ञ मान्छेहरू के हुन्छन्, निर्वाचित भएर आउँदछन्। भनिसकेपछि यसको छुट्टै किसिमको स्पेस छ। यसमा तपाईँको चाहिँ 35 वर्ष उमेर पुग्या हुन पर्यो। योलाई चाहिँ हामीले के भन्छौँ, पर्मानेन्ट हाउस भन्छौँ, यसलाई हामीले अप्पर हाउस भन्छौँ है। त्यसपछि गएर तपाईँको यसको कार्यकाल कति वर्ष हुन्छ, 6 वर्ष हुन्छ। प्रत्येक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल के हुन्छ, सकिन्छ राष्ट्रिय सभामा। र कसरी आउँछन् र कतिजना हुन्छन् भनेपछि यसमा चाहिँ तपाईँको 59 जना हुन्छन्। एक प्रदेशबाट 8 जनाका दरले 56 जना चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छन् भनेपछि 3 जना चाहिँ तपाईँको कस्तो हुन्छ त, राष्ट्रपतिबाट मनोनित हुन्छन्। यिनीहरूको कार्यकाल कति वर्ष हुन्छ, 6 वर्ष हुन्छ। अब त्योभन्दा बाहेकका कुराहरू, त्यो प्रत्येक प्रदेशबाट आउने 8 जना को को हुन्छन् र त्यो 3 जना को को हुन्छन्, यसको बारेमा हामी अझै पछि बृहत रूपमा छलफल गर्नेछौँ। आज हामी प्रतिनिधि सभामा जाँदैछौँ। किन प्रतिनिधि सभामा भन्दाखेरि भोलि हाम्रो प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, तपाईँको हाउस अफ रिप्रेजेन्टेटिभको इलेक्सन हुँदैछ। त्यही भएर हामी यसको बारेमा बुझ्छौँ, राष्ट्रिय सभाको बारेमा, नेसनल एसेम्ब्लीको बारेमा पछि छलफल गर्छौँ है त। ठिक छ। अब नेपालको संविधानको कति भन्दाखेरि धारा 84 मा तपाईँको प्रतिनिधि सभाको गठन प्रक्रियाको बारेमा व्यवस्था गरिएको छ। अब हेर्नुहोस् त, प्रतिनिधि सभाको गठन कसरी हुन्छ भनेपछि त्यही हो, भोलि निर्वाचन हुन्छ। निर्वाचन भइसकेपछि तपाईँको निर्वाचनबाट जो निर्वाचित हुन्छ त्यही मान्छे कहाँ जाने हो, प्रतिनिधि सभामा जाने हो। अब राष्ट्रिय सभामा चाहिँ कसले मतदान गर्छ भनेपछि तपाईँको फरक हुन्छ। यसमा चाहिँ हामीले मतदान गर्न पाइँदैन। राष्ट्रिय सभामा मतदान गर्ने भनेका चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका प्रमुख उपप्रमुख र प्रदेश सभाका सदस्यले के गर्ने हो, मतदान गर्ने हो। र तिनीहरूको मतभार पनि के हुन्छ, फरक हुन्छ। तर प्रतिनिधि सभामा त्यस्तो हुँदैन। प्रतिनिधि सभामा चाहिँ तपाईँको नेपाली नागरिक र 18 वर्ष उमेर पुगेको छ भनेपछि त्यसले मतदान गर्न पाउँछ। र त्यसको लागि के हुन पर्यो, तपाईँको मतदान केन्द्र अथवा तपाईँको मतदाता नामावलीमा तपाईँको नाम हुन पर्यो है त। ल, अब प्रतिनिधि सभा हेर्नुहोस् त। अब प्रतिनिधि सभामा हामीले जान्न पर्ने कुरा के छ भन्दाखेरि प्रतिनिधि सभामा कतिजना हुन्छन् है, एकचोटि यो कुरा जानौँ। प्रतिनिधि सभामा कतिजना हुन्छन् भनेपछि हामीले के भन्छौँ, 275 जना हुन्छन्। अब यिनीहरूको कार्यकाल कति वर्ष हुन्छ हेर्नुहोस् त। कार्यकाल कति वर्ष हुन्छ भनेपछि प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ। प्रतिनिधि सभाको सदस्य हुनका लागि कति उमेर चाहिन्छ, उमेरको हद भन्यो तपाईँलाई चाहिँ एज लिमिट भनेपछि 25 वर्ष उमेर पुगेपछि तपाईँले प्रतिनिधि सभाको सदस्यमा उम्मेदवारी दिन पाउनुहुन्छ। यसलाई चाहिँ हामीले तल्लो सदन भन्छौँ है, यसलाई चाहिँ तल्लो सदन भनिन्छ। अनि यसलाई के पनि भनिन्छ, अस्थायी सदन पनि भनिन्छ।
हेर्नुहोस् त, अस्थायी सदन पनि भनिन्छ है। अनि तपाईको राष्ट्रिय सभामा कतिजना हुन्छन् भनेपछि यो पनि लेखिदिन्छु मैले, ल केही फरक परेन। कतिजना भनेपछि तपाईको 59 है। त्यसपछि कार्यकाल कति हुन्छ हेर्नुहोस् त, कार्यकाल भनेपछि तपाईले के भन्नु पर्यो? 6 वर्ष भन्न पर्यो, 6 वर्ष है। त्यसपछि गएर हाम्रो के छ? उमेरको हद। उमेरको हद कति? उमेरको हद भनिसकेपछि तपाईको 35 इयर्स, 35 वर्ष पुगेको हुनपर्छ राष्ट्रिय सभाको सदस्यको उम्मेदवारी दिन। त्यसपछि यसलाई चाहिँ हामीले माथिल्लो सदन भन्छौँ है। माथिल्लो सदन, माथिल्लो सदन किन भनिन्छ भन्दाखेरि यसमा चाहिँ 35 वर्षका बुढापाका हुन्छन्, त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ? माथिल्लो सदन भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ? स्थायी सदन भन्छौँ। स्थायी सदन, पर्मानेन्ट हाउस। किन भन्दाखेरि यो राष्ट्रिय सभा कहिल्यै पनि विघटन गर्न मिल्दैन है। तपाईको विघटन के हुने हो? प्रतिनिधि सभा हुने हो। हामीले भन्दाखेरि के भन्छौँ? सांसद विघटन भयो, केपी शर्मा ओलीले सांसद विघटन गरे तपाईको हामी भन्छौँ नि, हो त्यसरी भन्न पाइँदैन। हामीले संसद विघटन गर्यो भने त तपाईको प्रतिनिधि सभा पनि विघटन भएको रहेछ, राष्ट्रिय सभा पनि विघटन भएको रहेछ भन्ने हुन्छ। हामी एज अ एउटा सामान्य ज्ञान पढिसकेको व्यक्तिको हैसियतले के भन्न पर्यो? प्रतिनिधि सभा विघटन भन्न पर्यो है। अहिले भएको पनि त्यही हो, प्रतिनिधि सभा विघटन हो, राष्ट्रिय सभा विघटन भएको छैन, त्यही भएर संसद विघटन भन्न पाइँदैन। र यो स्थायी सदन हो है त। हामीहरू प्रतिनिधि सभातिर जाउँ। अब प्रतिनिधि सभामा हेर्नुहोस् है त, अब प्रतिनिधि सभा भोलि हुने निर्वाचन के को हो? प्रतिनिधि सभाको हो है। अब प्रतिनिधि सभामा कतिजना हुन्छन् भन्यौँ हामीले भर्खरै अघि, कतिजना भनेपछि हामीले के भन्छौँ त हेर्नुहोस् त, कतिजना भनेपछि 275 जना है, 275 जना सदस्य हुन्छन् प्रतिनिधि सभामा, हाउस अफ रिप्रेजेन्टेटिभमा। अब तपाईँको यो 275 जना पनि तपाईँको दुई क्याटेगोराइज गरिएको हुन्छ। यसमा कस्तो कस्तो हुन्छ भन्दाखेरि 275मा चाहिँ तपाईँको 60% हुन्छ यतातिर, अर्को तपाईँको 40% हुन्छ है। तपाईँको यसलाई चाहिँ हामीले के भन्छौँ? पहिलो हुने। हेर्नुहोस् त, 60% भनेको पहिलो हुने अनि के हुने त? निर्वाचित हुने, पहिलो हुने निर्वाचित हुने, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, अथवा यसलाई हामीले के पनि भन्छौँ? प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणाली भनिन्छ यसलाई चाहिँ, प्रत्यक्ष निर्वाचन। ल, अर्को हुन्छ तपाईँको 40% भनेको समानुपातिक है, प्रोपोर्सनल इलेक्सन, समानुपातिक निर्वाचन, समानुपातिक निर्वाचन। ल हेर्नुहोस्, अब तपाईँले के बुझ्न पर्यो भन्दाखेरि अघि नै मैले के भनेको थिएँ, नेपालको निर्वाचन प्रणाली भनेको थिएँ। अब भनेपछि मैले यो लाइन किन लेखेको भन्दाखेरि प्रतिनिधि सभाले के जनाउँदछ भन्दाखेरि नेपालको निर्वाचन प्रणाली भनेको कस्तो खालको निर्वाचन प्रणाली हो त भन्दाखेरि तपाईँले भन्न पर्यो नेपालले मिश्रित निर्वाचन प्रणाली के गरेको छ, अवलम्बन गरेको छ। हेर्नुहोस् त, मिश्रित निर्वाचन प्रणाली के गरेको छ, अवलम्बन गरेको छ। मिश्रित भनेको तपाईँको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली पनि छ र अर्को समानुपातिक निर्वाचन प्रणाली पनि छ। भनिसकेपछि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र अर्को समानुपातिक। अब पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार चाहिँ कतिजना इलेक्टेड हुन्छन् हेर्नुहोस् त, 275 को 60% भने कति हो भनेपछि 165 जना हो, यो 165 जना है। अब यो 40% भनेको कतिजना हो त, यो 110 जना हो। ल, अब तपाईँले के बुझ्न पर्छ भन्दाखेरि अब छुट्टा छुट्टै बुझौँ ल। छुट्टा छुट्टै कसरी भन्दाखेरि पहिले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि बुझौँ, त्यसपछि मात्र हामी समानुपातिक निर्वाचन प्रणालीमा जाम्ला। अब यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको यो कसलाई मतदान गरिन्छ भनेपछि यसमा व्यक्तिलाई मतदान गरिन्छ, व्यक्तिलाई मतदान गरिन्छ, व्यक्तिलाई मतदान गरिन्छ है, गरिन्छ। अनि यसमा चाहिँ कसलाई मतदान गरिन्छ त भनेपछि तपाईँको राजनीतिक दल, राजनीतिक दललाई मतदान गरिन्छ, राजनीतिक दललाई मतदान गरिन्छ। अब तपाईँको यसमा स्वतन्त्र उम्मेद्वार हुन सक्छ, स्वतन्त्र उम्मेद्वार हुन सक्छ है, हुन सक्छ। तर समानुपातिक निर्वाचन प्रणालीमा स्वतन्त्र उम्मेद्वार हुन सक्छ त? यसमा हुन सक्दैन। किन भन्दाखेरि त्यो राजनैतिक दललाई मतदान गर्ने प्रक्रिया हो है त। ल, अब तपाईलाई पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको बारेमा भन्छु। अब यो 165 जना कसरी आउँछन् अनि त्यसपछि मात्र हामी समानुपातिक निर्वाचन प्रणालीमा जाम्ला है त। ओके, ल अब एक नम्बरमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, पहिलो हुने निर्वाचित हुने, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, निर्वाचन प्रणाली अथवा हामीले के पनि भन्छौँ, प्रत्यक्ष निर्वाचन प्रणाली, डाइरेक्ट इलेक्सन पनि भन्छौँ है, प्रत्यक्ष निर्वाचन अथवा तपाईले first past post election system पनि भनिन्छ। यसमा जो फर्स्ट हुन्छ त्यही व्यक्ति के हुन्छ, निर्वाचित भएर आउँछ। यसमा तपाईको मतहरू खेर जान्छ है। अब कसरी खेर जान्छन्, के हुन्छन् अहिले भनौँ न। अब पहिले हेर्नुहोस् त, पहिले के बुझ्न पर्यो भन्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली। अब यसमा हेर्नुहोस् है त, ल मैले के लेख्छु फर्स्टमा चाहिँ नेपाललाई जनसंख्या अनि भौगोलिक अनुकूलता र विशिष्टताका आधारमा कति निर्वाचन क्षेत्र? 165 निर्वाचन क्षेत्रमा विभाजन गरी पहिलो हुने के हुने त? अब निर्वाचित हुने, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित कतिजना? 165 जना। ल, अब यहाँनिर अलिकति बुझ्न पर्ने कुरा के छ भन्दाखेरि तपाईको प्रत्यक्ष निर्वाचन भनेको के रहेछ भनेपछि यहीँभित्र जीके क्वेसन पनि छन्। यही हो तपाईको प्रत्यक्ष निर्वाचन प्रणाली भनेको है। अब हेर्नुहोस् त, सबैभन्दा पहिलो कुरा नेपालमा निर्वाचन क्षेत्र कति छन् भनेर हामीलाई क्वेसन आउँछ। हामी अहिले सङ्घीय के पढ्दैछौँ, व्यवस्थापिका पढ्दैछौँ अथवा तपाईको सङ्घको प्रतिनिधि सभाको बारेमा पढ्दैछौँ। हामी अहिले प्रदेशतिर पनि छैनौँ, स्थानीय तहतिर पनि छैनौँ, अहिले हामी सङ्घको पढ्दैछौँ भनेपछि नेपालमा निर्वाचन क्षेत्र कति छन् भनेपछि सबैभन्दा पहिलो कुरा हेर्नुहोस् त, निर्वाचन क्षेत्र कति छन्? 165 छन्। अनि त्यसपछि नेपालमा निर्वाचन क्षेत्र निर्धारण गर्ने आधारहरू के के हुन् भनेपछि हेर्नुहोस् त, नेपालमा निर्वाचन क्षेत्र निर्धारण गर्ने आधार तिनवटा छन्। एउटा हो जनसङ्ख्या, पपुलेसन, दोस्रो हो भौगोलिक अनुकूलता, जियोग्राफिकल कन्भिनियन्स भन्छौँ, तेस्रो तपाईँको विशिष्टता हो, यसलाई चाहिँ हामीले स्पेसिफिटी भन्छौँ। यो तिनटालाई चाहिँ के गरिन्छ, रेफरेन्स लिन्छ, अनि मात्र निर्वाचन क्षेत्र के गरिन्छ, निर्धारण गरिन्छ। जनसङ्ख्यालाई कति पर्सेन्टेज? 90%। तपाईँको अरू यो भूगोललाई कति पर्सेन्टेज, अनि त्यसपछि विशिष्टतालाई चाहिँ हाम्रो 10% लिन्छ। भनेपछि जहाँ धेरै जनसङ्ख्या छ त्यही बढी के हुन्छन्, निर्वाचन क्षेत्र हुन्छन् है। एक निर्वाचन क्षेत्रमा एकजना हुन्छ र एक निर्वाचन क्षेत्र निर्वाचित भएर कहाँ आउने हो त, हाम्रो तपाईँको बानेश्वरको संसद भवनमा आउने हो भन्ने कुरा यसरी बुझ्न पर्यो है त। ठिक छ। अब तपाईँको पहिलो हुने निर्वाचित हुने भनेको के हो? अब हेर्नुहोस् है, इक्जाम्पलको लागि एकजना व्यक्ति ए छ, अर्को बी छ, अर्को सी छ, अर्को डी छ। यो चारजना व्यक्तिहरू काठमाडौँको क्षेत्र नम्बर 10 बाट के हुँदैछन्, चुनाव लड्दैछन्। भनेपछि यो ए भन्ने व्यक्तिले कति ल्यायो? तपाईँको 10,000 ल्यायो, 10K ल्याएछ। अब यसले चाहिँ 9,800 ल्याएछ। हेर्नुहोस् त, अर्को यो सी भन्नेले कति ल्यायो? 7,000 ल्यायो। तपाईँको डी भन्नेले कति ल्यायो? 5,001 ल्यायो। हेर्नुहोस् त, अब तपाईँको यति चारवटा मध्येबाट को इलेक्टेड हुन्छ त भनेपछि यो ए भन्ने मान्छे के हुन्छ? इलेक्टेड हुन्छ। किन भन्दाखेरि पहिलो हुने मान्छे नै निर्वाचित हुने हो, अरू निर्वाचित हुँदैनन्। मैले अघि तपाईँलाई के भनेको थिएँ भन्दाखेरि यसमा मत के हुन्छन्? खेर जान्छन्। भनेपछि हेर्नुहोस् त, यसको पनि खेर गयो, यसको पनि खेर गयो, यसको पनि खेर गयो, खालि यो ए भन्ने मान्छेको चाहिँ मत काम लाग्यो र यही मान्छे के भयो त? निर्वाचित भएर आयो। ठिक छ कुराकानी है। जो फर्स्ट हुन्छ त्यही मान्छे के हुने हो? इलेक्टेड हुने हो। भनेपछि नेपालमा कति निर्वाचन क्षेत्र छन्? 165 निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र के का आधारमा निर्धारण गरिन्छ? एक नम्बरमा जनसङ्ख्यालाई हेरिन्छ, त्यसपछि भूगोललाई हेरिन्छ, त्यसपछि मात्र तपाईँको विशिष्टता, त्यसपछि मात्र भौगोलिक पूर्वाधारका कुराहरू, त्यसपछि मात्र एचडिआईका कुराहरूलाई हेरिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो है त। ल, अब यति भइसकेपछि अब अगाडि जाऊँ। तपाईँको 165 निर्वाचन क्षेत्र भनिसकेपछि कुन जिल्लामा कति निर्वाचन क्षेत्र छन् है, अनि कुन प्रदेशबाट कतिजना निर्वाचित भएर आउँछन् भनेपछि सबैभन्दा पहिले एक नम्बरमा कुन प्रदेशमा कति निर्वाचन क्षेत्र, ल कुन प्रदेशमा कति निर्वाचन क्षेत्र, कति निर्वाचन क्षेत्र है, अथवा तपाईँको सङ्घमा कुन प्रदेशबाट कतिजना निर्वाचित भएर आउँछन् भन्नु पनि एउटै हो। 165 निर्वाचन क्षेत्र छन्, 165 जना भनिसकेपछि एक निर्वाचन क्षेत्रबाट एकजना आउने रहेछ। अब हेर्नुहोस् है त, कुन प्रदेशमा कति निर्वाचन क्षेत्र भनेपछि अब कोशी प्रदेशमा कति निर्वाचन क्षेत्र छन् भनेपछि तपाईँले 28 निर्वाचन क्षेत्र, अथवा तपाईँको कतिजना आउँछन् भनेपछि तपाईँले के भन्न पर्यो? 28 जना भन्न पर्यो है। तपाईँको कुन प्रदेशमा कति निर्वाचन क्षेत्र? 28 निर्वाचन क्षेत्र, 28 निर्वाचन क्षेत्रबाट 28 जना आउँछ, एक निर्वाचन क्षेत्रबाट एकजना आउँछ। त्यसपछि मधेस प्रदेशमा जानुहोस्। अब मधेस प्रदेशमा कति निर्वाचन क्षेत्र छन् त भनेपछि 32 छन्, कतिजना आउँछन् त? 32 जनै आउँछ। त्यसपछि गएर तपाईँको बागमतीमा जानुहोस्। बागमती प्रदेशमा कति निर्वाचन क्षेत्र छन्? 33 निर्वाचन क्षेत्र छन्, कतिजना आउँछन् भनेपछि 33 जना आउँछन्। अनि त्यसपछि लुम्बिनीतिर जाम, सरी गण्डकीमा जाम, 4 नम्बर प्रदेश। अब गण्डकीमा कति निर्वाचन क्षेत्र छन्? 18 निर्वाचन क्षेत्र छन्, कतिजना आउँछन् भनेपछि 18 जनै आउँछ है। त्यसपछि गएर गण्डकी पछि बल्ल लुम्बिनी, लुम्बिनीमा कति निर्वाचन क्षेत्र छन् भने 26वटा निर्वाचन क्षेत्र छन्, कतिजना आउँछन् भनेपछि 26 जनै आउँछ। त्यसपछि हामी जाऊँ लुम्बिनी पछि कर्णाली, कर्णाली प्रदेशमा कति निर्वाचन क्षेत्र छन् भनेपछि 12 निर्वाचन क्षेत्र छन्, कतिजना आउँछन्? 12 जना आउँछन् है। त्यसपछि कर्णाली पछि सुदूरपश्चिमतिर जाऊँ। सुदूरपश्चिममा तपाईँको कति निर्वाचन क्षेत्र छन् त भनेपछि 16 निर्वाचन क्षेत्र छन्, कतिजना आउँछन् र 16 जना आउँछन्। ल हेर्नुहोस् त, यति भइसकेपछि हाम्रो सकियो। अब यो सबै जोड्दाखेरि तपाईँको यो पनि कति हुन्छ? 165 हुन्छ। यो पनि जोड्नु भएछ भने 165 नै हुन्छ। हेर्नुहोस् त, 165 निर्वाचन क्षेत्रबाट कतिजना आए त? 165 जना नै आए। अब हेर्नुहोस्, तपाईँले यो टेबलबाट के बुझ्नुहुन्छ भन्दाखेरि नेपालको सबैभन्दा ठुलो क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनेपछि हामीले के भन्छौँ? कर्णाली प्रदेश हो भन्छौँ। हेर्नुहोस् त, सबैभन्दा ठुलो क्षेत्रफलका आधारमा कर्णाली होइन, सबैभन्दा सानो मधेस प्रदेश हो नि। अब त्यस्तो भए त सबैभन्दा बढी यदि हामीले भूगोललाई रिफरेन्स लिने हो भने सबैभन्दा बढी तपाईँको निर्वाचन क्षेत्र कहाँ हुनु पर्थ्यो? कर्णाली प्रदेशमा हुनु पर्थ्यो। तर के भयो यहाँनिर भन्दाखेरि भूगोललाई नलगेर जनसङ्ख्यालाई रिफरेन्स लगेको हुनाले सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो भनेपछि हामीले बागमती प्रदेश भन्छौँ। त्यही भएर बागमती प्रदेशमा सबैभन्दा बढी के छन् त? निर्वाचन क्षेत्र छन्। कति छन् त? 33 छन्। अब सबैभन्दा कम कहाँ छन्? कर्णालीमा छ। सबैभन्दा जनसङ्ख्या कम कहाँ छ? कर्णालीमा छ। त्यही भएर सबैभन्दा कम निर्वाचन क्षेत्र कहाँ छ? कर्णालीमा छन्। भनेपछि तपाईँले यसरी बुझ्न पर्यो है। हाम्रो कस्तो भन्दाखेरि तपाईँको पपुलेसनलाई चाहिँ 90%, तपाईँको जियोग्राफीलाई चाहिँ तपाईँको कति 10% भनेर बुझ्नु होला। अनि अर्को कुरा, के निर्वाचन क्षेत्र सधैँभरि एउटै हुन्छ नि त? तपाईँको सयौं वर्षसम्म पनि एउटै निर्वाचन क्षेत्र हुन्छ त भन्ने पनि हुन्छ। त्यस्तो हुँदैन। तपाईँको निर्वाचन क्षेत्र प्रत्येक 20-20 वर्षमा के गरिन्छ? हेरफेर गरिन्छ। पछि जनसङ्ख्या बढ्न सक्छ, पछि जनसङ्ख्या घट्न सक्छ, त्यही भएर त्यस्तो हुन्छ है त। ल अब हेर्नुहोस् त, कोशी प्रदेशमा 28 निर्वाचन क्षेत्र, 28 जना आउँछन् है। अहिले प्रदेशतिर गएको छैन, प्रदेशमा चाहिँ यसको ठ्याक्क डबल हुन्छ, म त्यसको बारेमा पछि भनौँला है। अब यो त भयो तपाईँको कुन प्रदेशमा कति निर्वाचन क्षेत्र। अब जिल्लातिर जाऊँ है, कुन जिल्लामा कति निर्वाचन क्षेत्र।
2 नम्बरमा कुन जिल्लामा कति निर्वाचन क्षेत्र, कुन जिल्लामा कति निर्वाचन क्षेत्र, कुन जिल्लामा कति निर्वाचन क्षेत्र है त। ल, अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यतापट्टि जिल्ला लेखौँ है, के अरे निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र लेखौँ यतापट्टि, यतापट्टि चाहिँ जिल्ला भनेर लेख्न पर्यो, जिल्ला है। अब तपाईको सबै लेखेर पोसिबल त हुँदैन, जस्तै हामीले यसरी लेख्छौँ एक निर्वाचन क्षेत्र। हेर्नुहोस् त, एक निर्वाचन क्षेत्र भएका जिल्ला कति छन् भनेर आउँछ हामीलाई 35वटा भन्न पर्यो है। यो 35वटा जिल्लाबाट एक एकजना के हुन्छन्, निर्वाचित भएर आउँछन्। अर्को दुई निर्वाचन क्षेत्र, दुई निर्वाचन क्षेत्र भएका जिल्ला, हेर्नुहोस् त, दुई निर्वाचन क्षेत्र भएका जिल्ला कति छन्, 21वटा छन् है। त्यसपछि गएर अर्को छ तीन निर्वाचन क्षेत्र भएका जिल्ला, तीन निर्वाचन क्षेत्र, तीन निर्वाचन क्षेत्र भएका जिल्ला कति छन्, 7वटा छन् है। अनि त्यसपछि चार निर्वाचन क्षेत्र भएका जिल्ला, चार निर्वाचन क्षेत्र, चार निर्वाचन क्षेत्र भएका जिल्ला कति छन् भनेपछि 9वटा छन्। तपाईको कुन कुन हुन् भनेपछि तपाईको एउटा सुनसरी सुन्नु भएको छ, सुनसरी प्लस मधेस प्रदेशका कतिवटा जिल्ला छन् मधेस प्रदेशमा, मधेसका कति त भन्दाखेरि 8 जिल्ला है, 8 प्लस 1 9 भइहाल्यो। त्यसपछि 5 निर्वाचन क्षेत्र, 5 निर्वाचन क्षेत्र भनिसकेपछि तपाईको 5 निर्वाचन क्षेत्र 3टामा छन्। हामीले झारुकै भनेर पढ्छौँ, झारुकै हेर्नुहोस् त, झापा, रूपन्देही र कैलालीबाट 5-5 जना आउँछन्। अनि 6 निर्वाचन क्षेत्र भएको जिल्ला एउटा हो, त्यो मोरङ हो है। त्यसपछि तपाईको 10 निर्वाचन क्षेत्र हेर्नुहोस् त, 10 निर्वाचन क्षेत्र भएको जिल्ला एउटा हो, त्यो कुन हो त भन्दाखेरि केटिएम हो, काठमाडौँ। अब हेर्नुहोस् त, यसरी काठमाडौँको जनसङ्ख्या धेरै छ, त्यही भएर धेरै के भयो त निर्वाचन क्षेत्र भयो। तपाईँको डोल्पाको जनसङ्ख्या कम छ, हुम्लाको जनसङ्ख्या कम छ, त्यही भएर त्यहाँ एक एक मात्र के भयो निर्वाचन क्षेत्र। काठमाडौँबाट 10 जना आउँछ। हेर्नुहोस् त, तपाईँको यही हो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको। यसमा तपाईँको हामीले नतिजा कुरिराख्न पर्दैन, जो फर्स्ट हुन्छ त्यही मान्छे इलेक्टेड हुन्छ, सकिसक्यो, त्यति हो कुराकानी है त। ल, अब तपाईँको राष्ट्रिय पार्टी बन्नका लागि तपाईँको पहिलो हुने निर्वाचन के अरे निर्वाचित हुने निर्वाचन प्रणालीको भूमिका के छ त भनेपछि तपाईँले राष्ट्रिय पार्टी हुनका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अथवा प्रत्यक्ष निर्वाचन प्रणालीमा एक सिट जित्नु अनिवार्य छ है। अहिले उता समानुपातिकतिर म गएको छैन, खालि प्रत्यक्षमा एक सिट जित्नुभयो र समानुपातिकमा 3% थ्रेसहोल्ड कटाउनु भएछ भने तपाईँको पार्टी के भयो, राष्ट्रिय पार्टी भयो। अथवा तपाईँले 3% कटाउन सक्नु भएन, अथवा तपाईँको चाहिँ यतापट्टि 1% के अरे सरी एक सिट पनि प्रत्यक्षमा जित्नु भएन भने तपाईँको पार्टी राष्ट्रिय पार्टी हुनेवाला छैन भन्ने कुरा बुझ्नु पर्यो है त। ल, यति हो प्रत्यक्ष निर्वाचनमा। प्रत्यक्षमा हामी जनताले मतदान गर्छौँ, 18 वर्ष उमेर पुग्या हुन पर्यो र नेपाली नागरिक हुन पर्यो है त। अब 2 नम्बरमा जाऊँ, समानुपातिक निर्वाचन प्रणाली। समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली भनेको प्रोपोर्सनल इलेक्सन हो है। अब समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ कति निर्वाचन क्षेत्र हुन्छन् यो क्वेसन पनि सोधेको छ। हेर्नुहोस् त, अब मैले के गर्छु, पुरै देशलाई एक निर्वाचन क्षेत्र मानी, एक निर्वाचन क्षेत्र मानी कोलाई त राजनीतिक दललाई, राजनीतिक दललाई मतदान गर्ने प्रक्रिया, मतदान गर्ने प्रक्रियालाई के भनिन्छ, समानुपातिक निर्वाचन प्रणाली भनिन्छ। ल, यस्तो हुन्छ है। अब तपाईको अघि प्रत्यक्षमा चाहिँ 165 निर्वाचन क्षेत्र थिए, तर यसमा चाहिँ पुरै देशलाई चाहिँ एक निर्वाचन क्षेत्र मानिन्छ। अब समानुपातिक निर्वाचन प्रणालीमा कतिजना निर्वाचित हुन्छन् भनेपछि हेर्नुहोस् त, कतिजना निर्वाचित हुन्छन् त यसमा, कतिजना भनेपछि त्यो निर्वाचन क्षेत्र एक मात्र भए पनि यसबाट निर्वाचित हुने भनेको त 110 जना हो नि। अब 110 जनामा तपाईँको चाहिँ के गरिएको हुन्छ, पर्सेन्टेज छुट्याइएको हुन्छ। खस आर्य, महिला, मधेसी, मुस्लिम, थारू, पिछडिएको क्षेत्र, अपाङ्ग है, तपाईँको त्यो समानुपातिक भनेको सबैको प्रतिनिधित्व हुने भएको हुनाले यसलाई चाहिँ समानुपातिक निर्वाचन प्रणाली भनेको हो, प्रोपोर्सनल। त्यही भएर यो 110 जना तपाईँको खसारे है, तपाईँको ठकुरी भनेको छ, ब्राह्मण भनेको छ, सन्यासी भनेको छ, दशानमी भनेको छ, तपाईँको खसारेमा चाहिँ तपाईँको मुस्लिम भइहाल्यो, तपाईँको महिला भइहाल्यो, दलित भइहाल्यो, तपाईँको मधेसी भयो, थारू भयो, तपाईँको 110 जनामा त्यसरी डिस्ट्रिब्युट गरिन्छ। पर्सेन्टेज छुट्याएको छ, त्यो पर्सेन्टेज हामीलाई आवश्यक छैन। अब यो 110 जना चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ भागबन्डा गरिन्छ त भन्ने कुरा नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। मैले अघि नै भनिसकेँ, सबैभन्दा पहिले भागबन्डा, भाग पाउनको लागि के गर्न पर्यो भन्दाखेरि तपाईँको केही क्राइटेरिया मिट भएको हुनपर्छ। त्यो क्राइटेरिया भनेको के हुन पर्यो भन्दाखेरि हेर्नुहोस् त, समानुपातिकमा भाग पाउन पर्यो, भाग पाउन अथवा तपाईँको सिट पाउन है, सिट पाउन के गर्न पर्यो त, अथवा तपाईँको राष्ट्रिय पार्टी बन्न भनौँ है, तपाईँको सिट पाउन, राष्ट्रिय पार्टी बन्न, राष्ट्रिय पार्टी बन्न, तपाईँको नेसनल पार्टी बन्नका लागि के हुन पर्यो भन्दाखेरि सबैभन्दा पहिलो कुरा हेर्नुहोस् त, जम्मा खसेको, जम्मा खसेको, जम्मा खसेको है, टोटल खसेको सदर मत, फेरि बदर भएको सहित होइन, सदर मतको, सदर मतको कति प्रतिशत, 3% थ्रेसहोल्ड, थ्रेसहोल्ड के गर्न पर्छ, कटाउन पर्छ। अनि मात्र तपाईँले भाग पाउनुहुन्छ, अनि मात्र तपाईँले सिट पाउनुहुन्छ, अनि मात्र तपाईँको पार्टी के हुन्छ, राष्ट्रिय पार्टी हुन्छ। अब तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि जम्मा खसेको सदर मत, ल जम्मा खसेको सदर मत कति रहेछ, जम्मा खसेको सदर मत रहेछ तपाईँको चाहिँ अहिलेको लागि मैले 10 लाख मात्र भने, तपाईँलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर है। अब हुन त अब नेपालमा चाहिँ अहिले जम्मा मतदाता कति छन् भनेपछि हामीले 1,89,00,000 है, तपाईँको 3089 जना जम्मा मतदाता हुनुहुन्छ। अब कति मत खस्छ र कति सदर हुन्छ त्यो पछि क्यालकुलेसन हुन्छ। मैले तपाईँलाई खालि अहिले इक्जाम्पलको लागि जम्मा खसेको सदर मत कति रहेछ अहिले 10 लाख रहेछ। अब तपाईँको पार्टी राष्ट्रिय पार्टी हो कि होइन भने 3% थ्रेसहोल्ड कटाउनु पर्यो भनेपछि तपाईँले केही गर्न पर्दैन। हेर्नुहोस् त, खालि के गर्नु पर्यो भन्दाखेरि सदर मतको कति प्रतिशत, 3% है। सदर मतको 3% भनेको कति, सदर मतको भनेको छ हेर्नुहोस् त, सदर मत कति छ, 10 लाख, 10 लाखको भनेको इन्टु होइन, 3% भनेको कति, 3/100। हेर्नुहोस् त, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो भनेपछि कति है, चारवटा जिरो, 3 1 2 3 4 भनेपछि 30,000 मत ल्याउने व्यक्ति पार्टी के हुने रहेछ, राष्ट्रिय पार्टी हुने रहेछ। अहिले यहाँको इक्जाम्पल दिएको है, फेरि भोलि यस्तो हुँदैन, भोलि त तपाईँको त्यत्रो धेरै मत भनेको छु मैले चाहिँ। अब हेर्नुहोस् त, 30,000 मत ल्याइसकेपछि यदि जम्मा खसेको सदर मत 10 लाख रहेछ भनेपछि 30,000 ल्याएछ भने त्यो पार्टी के हुन्छ, राष्ट्रिय पार्टी हुन्छ। र फेरि राष्ट्रिय पार्टी हुनको लागि मैले के पनि भनेको छु अर्को, प्रत्यक्ष निर्वाचनमा एक सिट पनि जितेको हुनुपर्छ भनिसकेपछि तपाईँको सकियो। अनि यो जम्मा खसेको सदर मतको 3% कटाउनु भएछ भने तपाईँले समानुपातिक निर्वाचन प्रणालीमा पनि अथवा तपाईँको समानुपातिकमा पनि तपाईँले भाग पाउनुहुन्छ, सिट पाउनुहुन्छ। अथवा तपाईँको कटेन 2.99 भयो भने पनि तपाईँले पाउनुहुन्छ। 3% थ्रेसहोल्ड के हुनुपर्छ, कट्नै पर्छ। अब हेर्नुहोस् त यसरी तपाईँको है, अब भनेपछि तपाईँले कति कटाउनु पर्दो रहेछ, 30,000 मत चाहिँ ल्याउन पर्ने रहेछ। अब हेर्नुहोस् त, अब कसरी भागबन्डा गरिन्छ भन्ने कुरा पनि जान्न पर्यो है। अब भागबन्डा गर्दाखेरि अलिकति फरक तरिका, तपाईँले दुई तरिकाले गर्न सकिन्छ। अब कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ यो 30,000 भनेको एक सिट हो, त्यसरी पनि अब जम्मा कति सिट प्राप्त गरेको छ त्यसलाई चाहिँ तपाईँको 30,000ले भाग गरेर 110ले गुणन गरे पनि हुन्छ, अथवा होइन भनेपछि सजिलो तरिका पहिले पर्सेन्टेज निकाल्ने। हेर्नुहोस् त, अब पर्सेन्टेज निकाल्ने है, पर्सेन्टेज निकाल्दाखेरि तपाईँको प्राप्त मत डिभाइडेड बाई जम्मा खसेको सदर मत है, खसेको सदर मत इन्टु 100। ल, यो फर्मुलाले तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, कति पर्सेन्टेज पाए त उसले भन्नको लागि तपाईँले यो फर्मुला लगाउन पर्छ।
अब हेर्नुहोस् त के गर्न पर्यो, जस्तै एउटा पार्टी रहेछ ए भन्ने पार्टी, यो ए भन्ने पार्टीले कति पाएछ भनेपछि 4 लाख पाएछ, 1 10 100 हजार 10,000 लाख। ल हेर्नुहोस् त 4 लाख पाएछ भनेपछि अब यसले कति सिट पायो हैन, तपाईको कति पर्सेन्टेज सिट पाउँछ भन्ने कुराको लागि तपाईले जम्मा प्राप्त मत कति छ यसमा 4 लाख छ, 4 लाख। जम्मा खसेको मत कति छ, सदर मत भनेपछि 10 लाख छ। इन्टु कति गर्न पर्यो तपाईले 100 गर्न पर्यो। यो गर्दाखेरि तपाई कति पर्सेन्टेज हुन्छ त भन्दाखेरि 40% हुन्छ। हेर्नुहोस् त अब तपाईको 40% ए भन्ने पार्टीले पाइसकेपछि अब तपाईको हिसाब गर्न केही गाह्रो छ त? छैन। कसरी गाह्रो छैन भन्दाखेरि अब कतिजना पाउँछ त यसले, यसको भागमा कतिजना पर्यो भनेपछि तपाईको 110 को कति प्रतिशत, 40%। ए यति त हो। यति भइसक्यो तपाईको यो जिरोले जिरो काट्यो, तपाईको कतिजना पाउने रहेछ अरे 44 जना पाउने रहेछ। ए तपाईको यसरी भागबन्डा गरिन्छ है। पहिले चाहिँ तपाईको प्राप्त मत अपन सदर मत इन्टु 100 गरेर तपाईले कति पर्सेन्टेज पायो उसले चाहिँ त्यो थाहा पाइसकेपछि अब यसको कति प्रतिशत त्यति हो। जम्मा भनेको 110 हो, 110 को 40% भनेको 44 जना पाउने रहेछ यो ए भन्ने पार्टीले है। यसरी तपाईको के हुन्छ समानुपातिकमा चाहिँ मतगणना गरिन्छ र भागबन्डा पनि गरिन्छ। ल अब तपाईलाई केही चासो छ, केही बुझ्नु भएन र केही अझै बुझ्नको लागि क्युरियोसिटी छ र नेपाली सेनाको अधिकृत क्याडेटको बारेमा केही बुझ्नु छ भनेपछि मैले भनिसकेको छु 9761660310 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन, म्यासेज गर्नुहोस्, वाट्सएप गर्नुहोस्, केही फरक पर्दैन। अब म थोरै तपाईलाई चाहिँ भोलिको निर्वाचनको बारेमा जानकारी दिन्छु है त। ल प्रतिनिधि सभा निर्वाचन 2082, प्रतिनिधि सभा निर्वाचन 2082। ल प्रतिनिधि सभा निर्वाचन 2082 अब कहिले हुन्छ भनेपछि सबैभन्दा पहिले मितिबाट जाऊँ। मिति भनिसकेपछि मिति 2082 सालको फागुन महिनाको 21 गते, फागुन महिनाको 21 गते। अनि त्यसपछि जम्मा मतदाता कति छन् त भन्ने कुरा। जम्मा मतदाता कति छन्? 1 करोड अनि 89 लाख 3,089 नै छन्। अब यसमा पनि तपाईको पुरुष मतदाता कति हुनुहुन्छ त? अब पुरुष मतदाता जान्न पर्यो। अनि अर्को महिला मतदाता, पुरुष मतदाता कति हुनुहुन्छ भनेपछि 96,63,000, 96,63,358 जना हुनुहुन्छ। यो भयो पुरुष मतदाता। त्यसपछि महिला मतदाता कति हुनुहुन्छ त भन्ने कुरा। महिला मतदाता तपाईको 92,40,131 जना हुनुहुन्छ। अन्य मतदाता कति हुनुहुन्छ त भनेपछि अन्य मतदाता 200 जना हुनुहुन्छ, 200 जना। ल त्यसपछि तपाईको अर्को छ अब निर्वाचन स्थल। निर्वाचन स्थल पनि छन् है। तपाईको निर्वाचन स्थलभित्र के हुन्छन् त? निर्वाचन केन्द्र पनि हुन्छ। निर्वाचन केन्द्र, एउटा निर्वाचन स्थलभित्र धेरै निर्वाचन केन्द्र हुन सक्छन् है त। अब निर्वाचन स्थल कति छन् भनेपछि तपाईको 10,967 वटा छन्। त्यसपछि निर्वाचन केन्द्र कति छन् भनेपछि 23,112 वटा निर्वाचन केन्द्र छन्। अनि निर्वाचन क्षेत्र कति छन् त? अब निर्वाचन क्षेत्र मैले अघि नै भनिसकेँ नेपालको सङ्घमा 165। यो केमा भन्दाखेरि सङ्घमा, त्यही पनि केमा? प्रत्यक्षमा, प्रत्यक्षमा 165 निर्वाचन क्षेत्र। अब प्रतिनिधि सभा निर्वाचन 2082 को लागि कतिवटा राजनैतिक दल सहभागी छन् त? अब राजनीतिक दल भनिसकेपछि तपाईँको प्रत्यक्षमा कति? प्रत्यक्ष भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली। प्रत्यक्षमा तपाईँको 65 दल छन् राजनीतिक दल। अनि उम्मेद्वार कति छन् त? अब उम्मेद्वार कति छन् भनिसकेपछि तपाईँको ल 3406, कलर अलि चेन्ज गरौँ, 3406 जना हुनुहुन्छ। अब महिला उम्मेद्वार कति हुनुहुन्छ त भनेपछि यसैमा तपाईँको महिला उम्मेद्वार चाहिँ तपाईँको 388 जना हुनुहुन्छ। अनि अन्य उम्मेद्वार कति हुनुहुन्छ त भनेपछि तपाईँको अन्य उम्मेद्वार 1 जना हुनुहुन्छ। अनि तपाईँको स्वतन्त्र उम्मेद्वार हेर्नुहोस् त, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा त स्वतन्त्र उम्मेद्वार पनि हुन पाइन्छ। स्वतन्त्र उम्मेद्वार कतिजना हुनुहुन्छ भनेपछि तपाईँको 1143 जना स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। ल, यो भयो तपाईँको प्रत्यक्षमा। अब समानुपातिकमा कति दल दर्ता हुनुभएको छ त भनेपछि राजनीतिक दल केमा? समानुपातिकमा राजनीतिक दल भनेपछि कतिवटा? 63वटा, 63वटा। अनि उम्मेद्वार कतिजना हुनुहुन्छ भनेपछि तपाईँको 3135 जना हुनुहुन्छ। अब यसमा पनि तपाईँको महिला उम्मेद्वार कति हुनुहुन्छ त भनेर पनि तपाईँले जान्न पर्यो। महिला उम्मेद्वार कतिजना हुनुहुन्छ भनेपछि तपाईँको 1772 जना हुनुहुन्छ। ल, तपाईँले यसरी जान्न पर्यो भोलि हुने प्रतिनिधि सभाको निर्वाचनको बारेमा। अब मैले तपाईँले के भनेको थिएँ, नेपालमा अहिलेसम्म पहिलो पटक निर्वाचन कहिले भएको थियो त? नेपालमा पहिलो पटक निर्वाचन कहिले भएको थियो हेर्नुहोस् त। नेपालमा पहिलो पटक निर्वाचन, नेपालमा पहिलो पटक निर्वाचन, नेपालमा पहिलो पटक निर्वाचन कहिले भएको थियो भनेर सोधेको छ है यो क्वेसन चाहिँ। पहिलो पटक निर्वाचन कहिले भयो भनेपछि विक्रम सम्वत 2015 सालको फागुन महिनाको कति गते त? 7 गते भएको थियो। त्यही भएर यो फागुन 7 गते हामीले के गर्छौँ अहिले? निर्वाचन दिवस मनाउँछौँ। यही 2015 सालको फागुन 7 गतेको निर्वाचनबाट तपाईँको बीपी कोइराला चाहिँ पहिलो जननिर्वाचित प्रधानमन्त्रीमा तपाईँको नियुक्ति हुनुभएको थियो है त। ठिक छ। त्यसपछि गएर यो भइसकेपछि नेपालमा पहिलो पटक जनमत सङ्ग्रह, नेपालमा जनमत सङ्ग्रह है त, नेपालमा जनमत सङ्ग्रह हेर्नुहोस् त, नेपालमा जनमत सङ्ग्रह पनि भएको छ, रिफरेन्डम भन्छ है। कहिले भन्दाखेरि विक्रम सम्वत 2037 सालको वैशाख महिनाको कति गते? वैशाख महिनाको 20 गते। तपाईँको अर्को छ पहिलो पटक संविधान सभाको निर्वाचन, संविधान सभाको निर्वाचन, संविधान सभा निर्वाचन भनिसकेपछि नेपालमा अहिलेसम्म कति पटक भएको छ? दुई पटक। दुई पटक। पहिलो पटक कहिले भयो? विक्रम सम्वत 2064 सालको चैत्र महिनाको 28 गते भएको हो यो। अर्को कहिले भयो? 2070 सालको तपाईँको मङ्सिर महिनाको कति गते? मङ्सिर महिनाको 4 गते। यही मङ्सिर महिनाको 4 गते भएको संविधान सभाको निर्वाचनले अहिलेको संविधान बनाएको। अब भनिसकेपछि अब तपाईँको त्योभन्दा पछाडि अब 2074 सालमा तपाईँको पहिलो पटक स्थानीय तहको निर्वाचन भयो, प्रदेश सभाको निर्वाचन भयो, प्रतिनिधि सभाको निर्वाचन भयो, त्यसपछि राष्ट्रिय सभाको निर्वाचन भयो, फेरि गएर 2079मा भयो। भनेपछि 2082मा प्रतिनिधि सभाको हुन्छ र फेरि 2084मा तपाईँको स्थानीय तहको हुन्छ र त्यसपछि गएर हाम्रो के को हुन्छ त? प्रदेश सभाको निर्वाचन हुन्छ। मैले आजको लागि यति कुरा राखेँ। तपाईँलाई मैले।